आज मैले हजुरहरूलाई सर्वरक्षा मन्त्र यानि कि तपाईको शरीर बाँध्ने मन्त्र लिएर आएको छु। कतिको घर घरानमा अथवा तपाईमा चाहिँ नराम्रो शक्तिले दुःख दिएर हैरान हुनुहुन्छ, तपाईको छाया यति हलुका छ कि, यति कमजोर छ कि यसो बाहिर साँझ बिहान हिँड्नु भयो भने पनि नराम्रो शक्तिले तपाईलाई छोपिहाल्छ, तपाईलाई चाहिँ नराम्रो चिजले चाहिँ छोइहाल्छ, यस्तो खालको छ। र कतिको मैले आफूले हेरिरहेको केस पनि छ कि कतिको चाहिँ तपाई कुनै माता हुनुहुन्छ अथवा तपाईलाई देवी देवताको शक्तिको प्रभाव छ र तपाईमा चाहिँ नेगेटिभ शक्ति पनि प्रवेश भयो र देवी देवताको शक्ति त पहिलेदेखि छ र नराम्रो शक्तिले पनि तपाईलाई दुःख दिएको छ। अब यो केसमा चाहिँ नराम्रो शक्ति आउँछ, यसले राम्रो शक्तिलाई अगाडि आउन पनि दिँदैन, खुल्न पनि दिँदैन हैन। अनि तपाईलाई छल गर्छ, म चाहिँ राम्रो चिज हो भनेर बोलिदिन्छ, अनि बाचा खान्छ हैन, जान्दिका जाँदा बाचा खान्छ, अब म जान्छु जान्छु भन्छ अनि फेरि छोड्दैन, फेरि वापस आउँछ। यो भएर पनि हैरान हुनुहुन्छ। यसो बाटोघाटोमा हिँड्यो साँझ बिहान फेरि झ्याप्प केही न केहीले हिँडुवा डुल्लाले छोइहाल्छ, भूत प्रेतले। यो दुनियाँ किसिमको समस्या भइरहेछ, कहीँ हिँड्नै हुँदैन, केही गर्नै हुँदैन। त्यसै पनि सेन्सिटिभ क्या, एकदम नाजुक अवस्था हुन्छ क्या यो। जब हामी देवी देवताको भक्ति गर्ने भन्छौँ नि, जब यस्ता चिजहरू जस्तो कि देवी देवता होस् अथवा हरेक यस्ता चिजबिजलाई यदि विश्वास गर्दै जानुभयो भने झन् तपाईँलाई एक न एक, एक न एक मुसिबत, एक न एक प्रब्लममा डालिरहेको हुन्छ के। झन् तपाईँलाई परीक्षा लिइरहेको हुन्छ, कतिसम्म सहन सक्ने शक्ति छ भनेर परीक्षा लिइरहेको हुन्छ। कतिलाई देवी देवताको शक्ति आउन लाग्यो, लौ न यसले राम्रो गर्ने भई भनेर त्यो नेगेटिभ इनर्जीले पहिले चाल पाउँछ र तपाईँलाई छेकथुन गर्न खोजिरहेको हुन्छ। सकेसम्म चाहिँ अर्कालाई भत्काउँ, बिगारौँ हैन, अरूको नराम्रो होस् भन्ने यो जमानामा कसैले पनि तपाईँको लागि राम्रो सोच्दैन। तपाईँले विश्वास गरेर आफ्नै साथीभाइ, दिदीबहिनी, आफ्नै फ्यामिलीलाई आफ्नो कुरा सेयर गरिरहनु भएको हुन्छ, त्यसकै फाइदा उठाइरहेको हुन्छन् उनीहरूले हैन। त्यस कारणले गर्दा दुश्मन खोज्न टाढा जानै पर्दैन, आफ्नै परिवारमा आफ्नै वरिपरि हुन्छन्। त्यस कारणले गर्दा जब यो नाजुक सिचुएसन हुन्छ, हर कोहीलाई लाग्छ नजर दोष, हर कोहीलाई लाग्छ, हिँड्दा डुल्दा नराम्रो शक्तिको प्रभाव हर कोहीलाई हुन्छ हैन। त्यो भनिराख्दा त्यो प्लस जसलाई चाहिँ देवी देवताको शक्तिको प्रवेश हुँदैछ उहाँहरूलाई झन् बढी नजर दोष लाग्छ के। भन्न खोजेको काहीँ यसो हिँड्दा पनि डुल्दा पनि कतै कसैको घरमा खाँदा पनि केही गर्दा पनि तपाईँलाई चाहिँ नेगेटिभ इनर्जी नराम्रो मान्छेले चाहिँ झ्याप्पै बनाइदिइहाल्छ। अब यो केसमा चाहिँ जतिखेर पनि अब तपाईँको त बिचरा भगवानको शक्ति पनि जागेर आइसकेको छैन, शरीरमा शक्ति जागृत भइसकेको छैन, एउटा रक्षा कवच त चाहियो, केही न केही त चाहियो हैन। त्यसको लागि आज मैले हजुरहरूलाई एउटा अचुक उपाय शिव भोलेनाथको चाहिँ एउटा सर्वरक्षा मन्त्र लिएर आएको छु। यो मन्त्र चाहिँ हजुरहरूले जिउ बाँधेर हजुरले कतै बाहिर जाँदै हुनुहुन्छ अथवा कतै पाहुना लाग्दै जानु हुनुहुन्छ हैन, पाहुना लाग्न जाँदै हुनुहुन्छ अथवा कतै टाढाको यात्रा गर्दै हुनुहुन्छ, त्यस्तै ठाउँमा जाँदै हुनुहुन्छ भने तपाईँले सुरुमा आफ्नो जिउ बाँधेर मात्र अघि बढ्नुहोस्। र कति भक्तहरूको चाहिँ फेरि देवी देवता उत्रियो, अब म सबलाई सक्छु भन्दै अब भनौँ न भगवान्ले जिउ नै बाँधिदिएको हुँदैन, आफै अब भनौँ न अनि अरूको उद्धार गर्न थाल्नुहुन्छ, उसलाई त ठिक हुन्छ, जो बिरामी आउँछ उसलाई चाहिँ ठिक हुन्छ, उसको सम्पूर्ण व्यथा तपाईँलाई सरेर फेरि हैरान बनाउँछ है, तपाईँ नै सिकिस्त। बिरामी आउँछ, बिरामीकै समस्या बिरामीलाई त ठिक पार्नुहुन्छ तपाईँले फुकेर, फेरि बिरामीकै व्यथा जति सबै तपाईँकै शरीरमा सर्छ र तपाईँ सिकिस्त। अनि यो भए पनि राम्रो भएन नि त। त्यो कारणले गर्दा हजुरहरूलाई आज मैले जिउ बाँध्ने मन्त्र भन्छु, सर्वरक्षा मन्त्र है। तपाईँहरू सबैले यो कुरा नोट गर्नुहोस् है, मैले त्यो मन्त्र भन्छु, हजुरहरूले नोट गर्न सक्नुहुनेछ। र मन्त्र यस प्रकार रहेको छ, ओम हर हर महादेव सर्वरक्षा कुरु कुरु स्वाहा है। ओम हर हर महादेव सर्वरक्षा कुरु कुरु स्वाहा है। यो मन्त्र भन्दै हजुरले चाहिँ बिहान फर्स्टमा यसको विधि सुन्नु है। तपाईले कुनै आसनमा कुनै बिरामी आउँदैछन्, त्यसको उपचार गर्नु पर्यो अथवा घरबाट कतै टाढाको यात्रा जानु पर्यो, त्यस्तै ठाउँमा जानु पर्यो भने तपाईले यो जिउ बाँधेर हिँड्नु पर्यो यो मन्त्रले है। यसको विधि चाहिँ के हो भनेदेखि हजुरले चाहिँ फर्स्टमा आफ्नो पूजापाठ गरिरहनुहुन्छ, महादेवको विशेष ध्यान गर्नुहोस्, धुपबत्ती बाल्नुहोस् हैन, ध्यान गर्नुहोस्, पूजापाठ गर्नुहोस् र हामीले धुप बाल्छौँ नि शिवजीलाई हो। धुप बाल्दाखेरि चाहिँ हजुरले तपाईले 5वटा धुप बाल्नुहोस्, बाटेको धुप बाल्नुहोस्। त्यो बालिराख्दाखेरि चाहिँ अब तपाईले चाहिँ यो मन्त्रले चाहिँ छुट्टै, अब त्यो फर्स्टमा भगवानलाई पूजापाठमा दिने धुप भनेको छुट्टै हो, यो चाहिँ तपाईँको जिउ बाँध्नको लागि तपाईले छुट्टै धुप बाल्नुहोस् है। हामीले पूजा गर्दा डेली 5वटा बाल्ने गर्नु भएको छ, के छ त्यो हजुरको नियम छ। र पछि फेरि तपाईले चाहिँ यो जिउ बाँध्ने बेला चाहिँ 5वटा अथवा एक जोडी भनेको 2वटा धुप बाटेको धुप लिनुहोस् अनि त्यसले चाहिँ शिवजीको यसो ध्यान गर्नुहोस्, ओम नमः शिवायको मन्त्रको एकछिन 11 पल्ट जति जप गर्नुहोस्। गरिसकेपछि हे महादेव हजुर, हे गुरुदेव, हे महादेव हजुरलाई चाहिँ बाचा राख्छु, हजुर चाहिँ अब म यस्तो ठाउँमा जाँदैछु अथवा मैले यस्तो गर्दैछु, मेरो चाहिँ जिउ बाँधेर ल्याउनुहोस्, शिरदेखि पाउसम्म मेरो सर्व शरीर चाहिँ रक्षा गरेर ल्याउनुहोस्, सम्पूर्ण शरीर चाहिँ बाँधेर ल्याउनुहोस्, मलाई रक्षा गरेर ल्याउनुहोस्, कुनै पनि नराम्रो शक्तिले मलाई छुन नसकोस्, भेट्न नसकोस् भनेर तपाईँले मनमा नै भगवान शिवलाई प्रार्थना गर्नुहोस्। र त्यो धूप बालेर चाहिँ तपाईँले आफ्नो शिरदेखि नै मजाले घुमाएर चाहिँ सम्पूर्ण शरीरमा घुमाउँदै यो मन्त्र भन्ने, ओम हर हर महादेव सर्वरक्षा कुरु कुरु स्वाहा, ओम हर हर महादेव सर्वरक्षा कुरु कुरु स्वाहा भन्दै जताततै यसरी धूप बालिदिने। अनि धूप यसरी फर्स्ट भगवानलाई बाल्ने अनि त्यसपछि आफ्नो शरीरमा समस्त शिरदेखि पाउसम्म यो मन्त्र 11 पल्ट भन्दै तपाईले शिरदेखि पाउसम्म घुमाएपछि त्यसको जुन राख खरानी हुन्छ नि हो, त्यो खरानीको टिको तपाईले लगाएर अब घरबाट निस्किनु अथवा त्यो दिनको काम सुरु गर्नुहोस्। यति गर्दाखेरि तपाईलाई कुनै पनि भूत प्रेत डागिनी सागिनी भूत प्रेत अगति परेका मरिमसान वीरबेताल बौसी छोडा जे जात भए पनि केहीले पनि छुन सक्दैन र अरू मान्छेको नराम्रो शक्ति पनि तपाईमा प्रवेश हुन पाउँदैन। हो, यो विधि गरेर मात्र आफ्नो काम प्रारम्भ गर्नुहोला है त। आज मैले हजुरहरूलाई एकदम इम्पोर्टेन्ट तपाईलाई मन्त्र दिएको छु। यो मन्त्र हजुरहरू सबैले नोट गरेर चाहिँ फाइदा लिन सक्नुहुन्छ। यो मन्त्र चाहिँ फेरि मैले यस्तो मन्त्र पाएँ भन्दै सबैलाई यो मन्त्रले चाहिँ तँ ज्यान बाँध है भन्दै चाहिँ तपाईँले भन्दै नहिँड्नुहोस्, आफ्नो लागि आफै गर्नुहोस्। बरु भिडियो चाहिँ तपाईँले अरूलाई सेयर गरिदिन सक्नुहुन्छ, आफैले यसरी गर भन्दै आफैले चाहिँ जान्ने भएर सिकाउँदै नहिँड्नु होला ल। र यति भन्दै र मसँग व्यक्तिगत रूपमा तपाईँले हेराउन कुराउन चाहनुहुन्छ भने 9863456233 यो नम्बरमा सम्पर्क गर्न सक्नुहुन्छ। भिडियो मन परेको खण्डमा लाइक गर्न नबिर्सिनुहोला भन्दै आजको बसाइबाट भने म बिदा हुन चाहन्छु। हस्त नमस्ते, जय शम्भो, हर हर महादेव।